हुनुहुन्छ भने सबभन्दा बढी संस्कार पाउने गर्भ संस्कार भन्ने कुरा हामी यही कोलपुरमा मेरो अफिस छ। तपाईहरु यदि आमा कोही गर्भवती हुँदै हुनुहुन्छ भने 3 देखि 9 महिना हामी गर्भ संस्कार 13 दिन 2-2 घण्टा दिनमा बच्चालाई गर्भमै राम्रो बनाउने संस्कार पनि हामी यहाँ कोलपुरमा सुरु गरेका छौँ। नेपालमा पहिलो पटक इन्डियामा सुरु भएको छ, तर हामीले नेपालमा सुरु गरेका छौँ गर्भ संस्कार। बच्चा बाहिर आएर संस्कार सिकाउन सकिँदैन। 89% बच्चालाई गर्भमै संस्कार दिन सकिन्छ। यो विज्ञानले प्रमाणित गरेको कुरा हो। त्यसैले तपाईँ आमा बन्दै हुनुहुन्छ भने तपाईँले मिठो बोल्नुहोस्, राम्रो खानुहोस्, राम्रो सोच्नुहोस्, राम्रो किताब पढ्नुहोस्, शब्द नराम्रो नबोल्नुहोस्, त्यो बच्चा गर्भमै राम्रो बन्छ। आज तपाईँ झगडा गर्दै हुनुहुन्छ, बच्चा गर्भमा छ भने भोलि जन्मेको बच्चाले पनि झगडा गर्छ। त्यसैले सबैभन्दा ठुलो संस्कार सिकाउने घर हो आमाको पाठेघर, आमाको युटेरस, आमाको भित्र बच्चा 3 देखि 9 महिना धेरै राम्रो संस्कार सिक्छ। आज तपाईँले बच्चा बच्चीहरूलाई असल देख्न चाहनुहुन्छ भने तपाईँ असल बनिदिनुहोस्। आज तपाईँकै पाइलामा, तपाईँकै बाटोमा हिँड्ने हुन्थ्यो बच्चा बच्ची। हेर्नुहोस्, एमबी सर एकछिन अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। एमबी सरले एउटा ठुलो भिजनका साथ स्कुल खोल्नु भएको छ। मैले थुप्रै विद्यालयहरूमा गएँ, सरको एउटा आफ्नो एउटा क्वालिटी छ, आफ्नो एउटा ब्रान्ड छ। सरसँग मेरो धेरै ठुलो सामिप्यता र नजिक होइन, तर मेरो अभियानलाई हेरिराख्नुहुन्थ्यो। एकपटक अभिभावकका बीचमा ल्याएर बोलाउन त भन्ने अवसर दिनुभयो। तपाईँले देखेको सपना र यो बत्ती यो दियो निप्ने छैन। र मैले कतै पढेको थिएँ, एउटा मात्रै थाल छ तपाईँको घरमा रोटी राख्ने भने बरु त्यो थाल बेचेर बरु थालमा राख्ने रोटी हातमा राखेर खानुहोस्, तर त्यो बेचेको एउटा थालले तपाईँको छोराछोरीको शिक्षामा लगानी गरिदिनुहोस् भनेको छ। आज तपाईँले जसरी लगानी गर्नुभएको छ, भोलि ग्लोबल्ली तपाईँको बच्चालाई राम्रो प्रोडक्ट यो विद्यालयले एउटा फाउन्डेसन, एउटा जग निर्माण गरिदिनेछ। यति छ मेरो बिन्ती छ बुवामा, तपाईँले घरमा आलु लाउनु भएको छ, आलु लाउने जतिले हात उठाउनुहोस् त हजुर। को कोले आलु लाउनु भयो? ल ठिक छ। 4 महिनामा आलु फल्छ सरदर, 1 महिनामा कति फल्यो भनेर उखल्नु भयो, या फल्याएर हिँड्छ, फेरि गाडिदिनु भयो, फेरि उखल्नु भयो, या फल्याएर हिँड्छ भनेर फेरि गाडिदिनु, उखल्दै गाड्दै गर्नुभयो भने त्यो आलुले फल दिन्छ? हो, आज स्कुल मन परेन भन्नु होला, स्कुल बदल्नु होला, हेड सर बदलाउला, यहाँको स्कुलको यो रङ बदलाउला, यहाँका शिक्षक बदलाउला, मन परेन भने स्कुलै बदलाउला। तपाईँले स्कुल त बदल्नु होला, टिचर त बदल्नु होला, ड्रेस त बदल्नु होला, हैन? मन परेन भने बदल्नु होला। तर तपाईँका छोराछोरीले मलाई मेरा बुवा आमा नै फिटिक्कै मन परेन भनेपछि बदल्न मिल्छ? मिल्छ? बुवा आमा बदल्न मिल्छ? बिन्ती छ, बच्चाको पढाइ यहाँको रिजल्ट हेर्न 8-10 वर्ष कुर्दिनुहोस्। आलु उखले जस्तो बच्चा बदल्ने, स्कुल बदल्ने काम नगर्नुहोस्। त्योभन्दा ठुलो बच्चाको पढाइ बिग्रिने केही पनि होइन। बच्चाको विद्यालय बदल्ने काम नगरिदिनुहोस्। सरले एउटा प्लानिङ गर्नुभएको छ तपाईँका बच्चा बच्चीलाई असाध्यै राम्रो बनाउने। सर, अब यो विद्यालयका बच्चालाई संस्कारमा हुर्काइदिने काम यो विद्यालयले गरोस्। अरू विद्यालयले high jump, long jump, speech, वाद विवाद भनेर क्यालेन्डरमा राख्छन्। सर, बच्चाको संस्कार राम्रो बनाउने यो विद्यालयले क्यालेन्डरमा वर्षमा 4-5वटा संस्कार शिक्षाहरू पनि राखिदियोस्। संस्कार शिविर राखोस्, कान शिविर, दाँत शिविर भनेर राख्छन् धेरैले। यो विद्यालयले एउटा संस्कार शिविर पनि राखिदियोस् बच्चा बच्चीका लागि। आमाको मुख हेर्ने दिन सबै आमाहरूलाई यसरी बोलाएर आमाप्रति श्रद्धा भाव गर्ने, एउटा आमालाई फुलको माला लगाएर आमाप्रति श्रद्धा भाव गर्ने, आमा पूजा पनि गरिदियोस्, बुवाको मुख हेर्ने दिन बुवा पूजा पनि गरिदियोस्। ताली बजाउनुहोस्। हुन्छ हजुर, हुन्छ। सुन्नुहोस्, बच्चा ट्यालेन्ट भएर हुँदैन। माघको 12 गते एनआइसी एसिया ब्याङ्कबाट 7मा पढ्ने छोराले 7.5 लाख रुपियाँ बुटवलको बाणगङ्गाबाट उनले आफ्नो बुवाको खातामा ट्रान्सफर गरे। भाइरल भएको थियो। सुन्नुहोस्, उनलाई आइफोन चाहिएको रहेछ, उनले 7.5 लाख रुपियाँ ब्याङ्कबाट ह्याक गरेर खाता ट्रान्सफर गरे, ब्याङ्कमा ह्याक गरे। त्यो खाता बनाउने, त्यो चाहिँ सफ्टवेयर बनाउने जापानको 1 नम्बरको चाहिँ सफ्टवेयर इन्जिनियर हो। हेर्नुहोस् त, त्यो सफ्टवेयर इन्जिनियर भन्दा ट्यालेन्ट भयो कि भएन त्यो बच्चा? खाता ह्याक गर्ने भनेको त्योभन्दा ट्यालेन्ट हो कि होइन? तर त्यो बच्चाको जिन्दगीभर ट्याग लाग्यो। आजभन्दा 15 वर्ष अगाडि एउटा छोराले पैसा ब्याङ्कबाट विचलन गरी 7.5 लाख रुपियाँ पठाएको भनेर एउटा जिन्दगीभर एउटा ट्याग लाग्यो। बच्चा ट्यालेन्ट भएर हुँदैन, बच्चा संस्कारी बन्नुपर्छ, बच्चा संस्कारी बन्नुपर्छ। र मैले एमबी सरलाई अनुरोध गरेँ, अब यी विद्यार्थीहरूलाई राम्रो बनाउनका लागि बच्चाहरू धेरै मोबाइलमा हेर्नुहोस्, यो मोबाइल 7 वर्षभन्दा तलको बच्चालाई मोबाइल दिनु मिल्दैन भनेको छ। 7 वर्ष बिलो 7 इयर्स तपाईँको यसमा 13वटा एमआरआई गर्दा आउने विकिरण एउटा मोबाइलमा आउँछ। राति सुत्दा 2.5 मिटर टाढा राखेर सुत्नु, बच्चालाई मोबाइल नदिनु। अटिस्टिक बच्चाहरू जन्मिन्छन्। तपाईँ हेर्नुहोस्, अहिले तपाईँको घरमा यो 4वटा लक्षणहरू मिल्न गयो भने तपाईँको छोराछोरीमा त्यो बच्चालाई अटिजम भन्ने रोग होइन, यो एउटा अवस्था हो। म 4वटा लक्षण भन्छु, मिल्न गयो भने मसँग धेरै समय छैन, म अटिस्टिक काउन्सिलर पनि हो, म थेरापी चाहिँ गर्दिनँ। तपाईँको बच्चा 4th स्टेजमा हुनुहुन्छ भने हामी बाहिर पठाइन्छौँ। नेपालगञ्जमा एउटा थेरापी सेन्टर छ, त्यहाँ भएन भने ललितपुरमा छ, हामीसँग जोडिएका त्यहाँ पठाइदिन्छौँ। यो 4वटा लक्षण मिल्न गयो भने तपाईँको बच्चालाई जङ्क फुड र ग्याजेटले बिगारेको म पहिलो लक्षण भन्दैछु। जुन बच्चाले आँखामा आँखा जुदाएर I contact गरेर बोल्न सक्दैन, जहिले पनि उसको आँखा डाउन हुन्छ भने त्यो अटिस्टिक मोबाइलले बनेको सबैभन्दा डेन्जर एउटा लक्षण हो, एउटा यो। अर्को चाहिँ बच्चा तोते बोल्छ, 7-8 वर्ष 10 वर्षको भइसक्यो, बच्चा पहिला बोल्थ्यो फेरि बिचमा बोल्न सकेन या बोल्दै बोलेन, उसको जिनमा उसको चाहिँ वंशमा तोते कोही बोल्दैन, बच्चा तोते बोल्छ या बोल्न सक्दैन भने त्यो अटिस्टिक हो। त्यो कसैको लक्षण छ भने मलाई 5 मिनट भेट्नु होला, म तपाईँलाई केही सल्लाह दिनेछु। अनि बच्चा स्कुल जाने बेला बहाना गर्छ, मामु मलाई पेट दुख्यो, मामु म जान्न गर्छ, रुन्छ। यदि रुन्न भने टोलाउँछ, असाध्यै टोलाउँछ, टोलाउन्न भने काबुभन्दा बढी चकचक गर्छ। अटिस्टिक त्यो अटिजम भन्दा पनि, त्यो हाइपर एक्टिभ लर्नर भन्दा पनि अझै बढी काबुभन्दा बढी चकचक गर्छ भने त्यो पनि एउटा लक्षण, डेन्जर लक्षण हो। अर्को कुरा लेख्न आउँछ, बच्चालाई लेख्न आउँछ तर पढ्न फिटिक्कै आउँदैन।